नेपाली कथानक चलचित्र परिणतिको शुभमुहूर्त आइतबार साँझ मिरिकको क्विन्स हिल होटलको प्रेक्षागृहमा सम्पन्न गरियो। यसका साथै अब चाँडै नै परिणति नेपाली कथानक चलचित्रको छायाङ्कन पनि सुरु भएर जानेछ। आइतबार साँझ रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी ग्याल्बो लामाले नरिवल फुटाएर शुभ मुहूर्तको औपचारिकता सम्पन्न गराएका थिए। आरम्भ चलचित्रको अपार सफलतापछि बालाली प्रोडक्सनले दोस्रो चलचित्र परिणति निर्माण गर्ने घोषणासँगै जानकारी गराएको छ। बालाली प्रोडक्सनका प्रमुख कैलाश राईले यसमाथि प्रकाश पारे भने विविध कार्यक्रमको साथमा शुभ मुहूर्त कार्यक्रम सम्पन्न गरिएको थियो।
छ भन्ने हामीलाई लागेको थिएन, तर समय र कलाको वर्चस्व अनि त्यसको प्रभुत्वको कुनै सीमा रहेन र अहिले हामी अपार सफलता।
साङ्गीतिक क्षेत्रलाई राम्रो फाँट दिने भाइ कैलाश अनि भावना भन्दा अत्युक्ति नहोला। उहाँहरूकै प्रयासले गर्दा मिरिकमा साङ्गीतिक क्षेत्र धेरै फस्टाएको छ र साङ्गीतिक क्षेत्रमा उहाँ संलग्न हुँदा हुँदै भाइले हठात एउटा नयाँ उहाँले कार्य गर्न थाल्नुभयो। त्योभन्दा के भने म्युजिकको क्षेत्रमा एउटा स्टुडियो खोलेर भाइले मिरिकमा यो
हाम्रो भाइ कैलाश र बहिनी भावनालाई डेडिकेट गर्दैछु। जब तिमी उभिन्छौ, जब तिमी उभिन्छौ मेरो मुटुको गोरेटोमा, धुक धुक गर्दै चल्छ पाइला मेरो तिम्रो धड्कनको घरमा। एक बथान, एक बथान सपनाको आकाश बोकेर अल्मलिन मन छ मलाई तिम्रो केश राशिमा। एक बथान सपनाको आकाश बोकेर अल्मलिन मन छ मलाई तिम्रो केश राशिमा। एक हुल रहरको बतास बोकेर डुल्नु मन छ मलाई तिम्रो देश पारीको, तिम्रो बादल पारीको देशमा। एक हुल रहरको बतास बोकेर डुल्नु छ मलाई तिम्रो बादल पारीको देशमा।
मेरो ओठको लाली राम्रो नाकको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो।
विशेष हामी आरम्भदेखि यस चलचित्र क्षेत्रमा कार्य गर्न आरम्भ गऱ्यौँ र म आरम्भमै जान्छु। आरम्भ सुरु गर्नभन्दा पहिले हामीले एउटा सानो अडियो सेन्टर खोलेका थियौँ, जसमा हाम्रा श्रद्धेय दाई श्री विजय बान्ताउज्यू, कमला तामाङ, केसाङ लामाज्यू, ग्याल्पो सर आएर हामीलाई धेरै उत्साह दिनुभएको थियो र उहाँले वचन दिनुभएको थियो, म भाइकोबाट एउटा मोडसम्म आइपुग्दा मलाई आरम्भका कलाकारहरूले धेरै सहयोग पुर्याएका छन्। रात दिन पानी झरी दुःख सुख केही नभनिकन मलाई सहयोग गरेको छ। जुन सहयोगले आज हामी यो मोडमा आएका छौँ, त्यसको निम्ति म फेरि पनि उहाँहरूलाई शिर निहुराई हार्दिक आभार प्रकट गर्दछु। साथै मेरा मिरिकका सम्पूर्ण साथीहरू, पत्रकार।